हामी चाहिँ यसो वरिपरि निस्किन लाग्यो है। आज मौसम सफा भएको दिन।
अभी मजा आएगा ना भिडू।
पछाडि अरू गाडी छ, दुईवटा गाडीमा 6जना। आज चाहिँ हामी चाहिँ कहिले नआएको ठाउँमा आएको। यताबाट जङ्गलमा बाटो थोरै भएर यताबाट दुई जोडी आउँदैछन्। ओहो, यता माथि जाने हो हामी चाहिँ, कहाँ जाने थाहा छैन, तर डाँडामा अब के छ कसो छ होइन सब देखाउने छु। सो ढिला भयो भ्लग पनि अब यस्तै यस्तै भयो।
देखा आपने लापरवाही का नतीजा है।
अब बाटो स्टार्ट हुन्छ होइन, के छ कसो छ नआएको ठाउँ भएर मात्र गर्न लाग्यो, नत्र भने खासै बनाउने सोच थिएन है त। ल के छ कसो छ सबै यसमा क्याप्चर गर्नेछु। सो गाइज, यहाँ चाहिँ दुईवटा मात्रै घर रहेछ, यो चाहिँ टोइलेट हो, यो अगाडिपट्टि घर छ। सो वाह बवाल रहेछ यार। यहाँ जङ्गल, यहाँबाट माथि चाहिँ कता जान्छ थाहा छैन। आमामा पुरै झर्ना झरेर आवाज आइरह, कडा रहेछ। ल भएको यति नै हो, पुल छ। ए ल कस्तो मजाको कलकल पानी आउने ठाउँ रहेछ। भयो ल त ल जङ्गल बिचमा थोरै झर्ना। यस्तोमा नि बाजेहरू घरमा अब आनन्दले बसेको छैन, कमिङ छैन केही छैन। अब हल्लिन्छ हल्लिँदैछ मजाले, डर मर्दो हुने। त्यहाँबाट पानी ल्याएर पर्खा लाएर यस्तो बनाएको रहेछ त्यो।
मजा नहीं आ रहा है।
यहाँ चाहिँ फेरि नयाँ काठ छ होइन, त्यहाँ चाहिँ फेरि पुरै पुरानो काठ। यहाँ आएर अब कालो टोयटाको पुरै पानी परे जस्तो शीतै शीत भएको छ। हाइकिङ भनौँ न यसलाई। अब आज चाहिँ मौसम एकदम खतरा सफा भएको भएर चाहिँ आज जङ्गलतिर लागौँ न भनेर हिँडेको। पुरै घाम लाएर होला, गर्मी लाएर होला, अब त्यो टी सर्टमा हिँडिन्छ, त्यही भएर कालकालै भएर आइसक्यो होइन। बाटो खन्च्याङ खुन्च्याङ छ यस्तै, त्यही भए पनि एउटा सानो गाडी अट्ने ठाउँ छ। ल यहाँ चाहिँ यहाँ फेरि घरहरू जस्तो यहाँ यस्तोमा आएर बस्न सक्ने भोटेहरूलाई
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
मान्नुपर्छ जापानिजहरूलाई होइन। सो हामी चाहिँ डर हुन्छ भन्छ, यस्तो घना जङ्गल छ, त्यहाँ नि यस्तोमा घर छ, काँक्रादेखि लिएर गएर सबै करेसबारीमा फलाएका। आइया आइया, लास्टमा त्यस्तो के पनि छ, खोला गएर पौडी खेल्नु मिल्छ क्या हो। यहाँ त बाबी गर्ने ठाउँ चाहिँ होइन रहेछ, एउटा बस्ने टहरो छ, छाप्रो। पुरै जङ्गल। यहाँ चाहिँ हामी बसेकोबाट 16-17 किलोमिटर ओर आएपछि यस्तो जङ्गल छ। त्यहाँनिर चाहिँ अर्को छाँगा रहेछ। आमा ओ कडा आएछ ल। अर्को पनि पुल आयो, यताबाट पनि सानो खोला आयो, यहाँ पनि झर्ना, यतापट्टि पनि झर्ना, अझै माथि माथि जानु मिल्छ। के चाहिँ छ रहेछ त यहाँ, फुलहरू पनि फुलेका छन्। कुकुलु, ओहो के हो चाहिँ मान्नुपर्छ क्या, यस्तो ठाउँमा नि आएर यस्तो मजाले काठको पुल बनाइदिएर जङ्गलको छेउमा घरहरू पनि छ त्यस्तै। अझै यहाँ मान्छे बसिरहेको नि क्या आउँथ्यो पर त। ल यहाँबाट आएको यो पानीलाई त्यहाँ लगेर फिजाइदिएर मस्त रमणीय दृश्यहरू बनाइदिएर यहाँ सबै यो चाहिँ निगालो जस्तो बाँस, यहाँको बाँसमा चाहिँ झिका झाँक्री पनि छैन, पुरै बाँस मात्रै ठिङ्ग्रिङ्ग ठिङ्ग्रिङ्ग बाँसहरू छन्। तामा लाने बाँस यही रहेछ, कस्तो सफा रहेछ तामा। तामा।
वाह
अभी मजा आएगा ना भिड़ो।
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी है।
के हो, खतरै रहेछ त। यस्तो कुना आएर खतरै पो रहेछ, वाउ भन्नुपर्ने अवस्था रहेछ यार, डेन्जर रहेछ। ल यहाँ चाहिँ आगो बाल्नु पाइन्न भनेको छ। यहाँ चाहिँ अब क्याम्प गर्न पनि पाइँदैन। यहाँ आएर यसो हेर्न आउन पाइयो, आएर फोहोर गर्न पाइएन। कस्तो जङ्गल के अब। अनि आगो बाल्न पाइन्न अरे, तर दाउरा यस्तै राखेको छ यार, बाँसको दाउरा हेर त। आमामा चराचुरुङ्गी पनि कराएन त, ट्यौँ ट्यौँ गरेर कराउँथ्यो त। के हो यहाँ अझै पल्तिर छ त यार, के हो यो?
माथि के छ र अब?
घना जङ्गल छ यार यहाँ त। ल ल हामी चाहिँ यता जाँदैछौँ अब अझै माथि माथि हो। कस्तो कालो देखाएको थियो क्यामेराले हो कि घामले हो?
माथि त केही छैन होला अब त।
खोइ के रहेछ नि यस्तो अझै बाटो छ यार यत्रो ठुलो चुतानो चुको 140 मिटर माथि चाहिँ भनेको छ, 1100 मिटर माथि रे होइन, सायद समुद्रिक सतहबाट चाहिँ 1100 माथि होला। आएछ डेन्जर। ल माथि त आमा त्यहाँ पुल केही छैन हुनु खानु। यहाँ यस्तै पुल बनाएर बाटो पुरै ठाडो ठाडो बाटो छ बाबु। हो बाइक रेस खेल्ने खालको बाइक क्या त्यो हुन्छ नि, ठुल्ठुलो एकदम अफरोडमा बाटो चलाउने खालको चाहिँ, अफरोडमा बाइक चलाउने खालको चाहिँ बाटो छ। यहाँ गएर माथि जाने रहेछ। यो यस्ता पनि पुल सुल बनाएर खोच आयो यहाँ त, खोच। के हो यहाँ त? यहाँ त तुइन पनि देखियो यहाँ होइन। गोमी मोचिदा सिकिन सिरे को आउनुभयो? भूत आयो, भूत भूत भनेको बाजे त भूत जस्तै भयो, आँखा यत्रो गरेर हेर्छ यार।
बुझिस् नि?
मामा ढोलाइन त, मामाको डाइलेक्ट डेट एक्सपायर भयो कि क्या हो?
तर यहाँ रहेछ चाहिँ के हो, डेन्जरै छ त यार जङ्गल। हेर्नु यहाँ बाँसका पुरै हल्का हल्का सुरिला सुरिला रुख बाँसका होइन। यो पनि टेप लगाएको बाँस पनि किन हो चिनो लाग्छ। अब यो पछि यो यहाँ रुखहरू पुरै काटिरहेको रहेछ। यहाँ चाहिँ पुरै दाउरै दाउरा कति हो कति। ए यहाँबाट पल्तिर कहाँ रहेछ त, अझै डेन्जर ठाउँ रहेछ क्या हो। पर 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 जाँदा चाहिँ के होला त्यहाँ, कोही पनि आएन, म एक्लै गइदिउँ क्या हो रिक्स लिएर। यहाँ चाहिँ के रहेछ होइन, यो चाहिँ मुकासी सायद यो पहिला जमानामा चाहिँ यो के सामानहरू चाहिँ यहाँबाट माथितिर त लाने, माथिबाट यहाँ ल्याउने भनौँ न। हाम्रो चाहिँ त्यो हेटौँडा उसको कारखानाको तुइन जस्तै देखिया छैन। त्यहाँ घुमाउने यहाँ ल्याएर अनि यो सामान लट्ठ चल्दै चल्दै गएर सामान जाने रहेछ। यहाँबाट ऊ माथि पनि लगेको तार होइन, ऊ माथिबाट रहेछ, माथिबाट के ल्याउने ओसार पसार गर्ने ठाउँ रहेछ होइन। के होला त, काठको लागि होला कि अरू नै चिज के रहेछ कुनी। हाम्रो टोलीहरू उहाँ नजानी भन्छन्, अब म चाहिँ यहाँ जाइदिउँ न यहाँ आइसकेपछि भन्ने सोचेर चाहिँ गइरहेको छु। यो चाहिँ म चाहिँ टाढा छु होइन। यहाँ चाहिँ यस्तो यहाँ तुइन हो के रहेछ होइन, छ माथि जाने ठाउँ छ अझै। यस्तो जङ्गलको बाटो कहाँ हो कहाँ हो, कोही हिँड्दैन, चरो मुसो किरा फट्याङ्ग्रा हिँड्ने ठाउँमा पनि पिच गरेछ ल जापानको विकास। तलको झर्ना पानी चाहिँ यो है, यहाँ सानो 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 हुँदै गएको छ मेन मुहानमा चाहिँ। अरू मासतिर के के छ अब अन्त अन्त ठाउँबाट यहाँ आएर बसेको। यतिमा आएर नुहाउन चाहिँ पुरै कल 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 पानी जस्तो बगिरहेछ। ल यहाँ त पुरै पानी रस्न थालेछ, पुरै पानी रस्न आएर यहाँनिर। सायद यो पानी मूल फुट्ने ठाउँहरू हो क्या। नेपाली यस्तै बाटो हिँड्छ तर यस्तो पिच पनि थिएन, केही पनि हुन्न थियो कि, सानो गोरुटे बाटो हुन्थ्यो। यहाँ चाहिँ यस्तो बाटो सुनसान, पानीको मुहानमा पानी लिन आएको, पानी लिन जाँदाखेरि देखाएको थियो यस्तो बाटो। यहाँ चाहिँ यस्तै अझै छ यार, के हो यो? तर न पानी पुरै बाटोमा पुरै मूल पलाएर होला नि,
अहिलेको बाटो यहाँ जोइनिङ हो।
होइन होला। त्यो त ठ्याक्कै हाम्रै गाउँतिरको बाटो यो झलझलको आयो मलाई त। बाटो चाहिँ नै यस्तै हुन्छ ल, यस्तो हुन्थ्यो बाटो चाहिँ, यस्तो पिच सिच केही पनि नै।
यहाँ चाहिँ पुरै पिचै शुद्ध। तर भोटे डर छ भनेको झन् जापान झन् खतरा हुने है। यसो जङ्गलमा घरमा भने यार। यहाँबाट चाहिँ सायद माथि जाने होला ऊ। हाम्रो नेपालको चाहिँ यो टाइपको त्यही नै यत्तिको हुँदैन अझै बाटो जङ्गलमा, सानो हुन्छ अझै गरेटो। यहाँ के हो सार्ने ठाउँ रहेछ अझै यहीँ, यहाँसम्म रहेछ यार। यो रुख ढल्छ भनेर बानी नै होइन पक्कै यो, किन यस्तो त होइन।
कुन जमानामा चाहिँ गोठो।
कुन जमाना चाहिँ सामान ओसार पसार गर्नलाई सायद काठहरू होला क्या। के हो के हो अझै छ यार, छैन रहेछ ल फर्किने छैन, बाटै बाटो छ यार।
ए कहाँ गाउँतिर जान्छ तिमीहरू?
गाउँ त कहाँ होला र बाटै बाटो छ ल, कता हो कता फर्क्यौँ ल। ल हामी चाहिँ फर्किन लाग्यौँ। कहिले नआएको ठाउँ जापान आएर फर्स्ट टाइम यस्तो बाटो आयो, यस्तो ठाउँ आयो। सो यो चाहिँ अपर्चोट पर्न आएको बाटो होइन। यहाँ काठको पुल, दुईवटा काठ तेर्स्याएर नेपालमा ठ्याक्कै खोलामा यस्तै हुन्थ्यो, यहाँ नि यस्तै छ यार। के अरे झोलुङ्गे कि के अरे झोलुङ्गो के भन्छ यो, तुइन होइन, तुइन होइन सायद। यो माथि चाहिँ यस्तो छ भनेर देखाएर चाहिँ होइन, ढुङ्गाले उ लाएर पुरै मरुभूमि टाइप जस्तोमा के छ यहाँ छ चाहिँ छ। अब यहाँसम्म आयो, अब फर्केर जानु ला होइन। ल पुरै खत्रै लाग्यो जापान आएर पनि यस्तो बाटो देखियो, नेपालकै झझल्को दिलाउने खालको बाटो देखियो, बबाल लाग्यो, रमाइलो लाग्यो होइन। अब हामी यहाँबाट तल झर्छौँ, तल झरेपछि पुरै रुखका चाहिँ पुरै जरा पनि बाहिर निस्किरहेका ढलम ढलम जस्तो गरेर बसेका छन्। त्यही नि यस्तो पिच क्या, अब के भन्ने यार, जापानको विकासलाई त मान्नै पर्छ। सो हामी चाहिँ उहाँदेखि धाएर यस्तो खतरा ठाउँमा आयो होइन। तपाईँहरूले चाहिँ यो भिडियो हेरेर मनन गर्नु होला, ओहो यस्तो ठाउँ पनि रहेछ है, हामी पनि जाउँ न भन्ने जस्तो तपाईँहरूलाई लाग्छ भने प्लिज तपाईँहरूले कमेन्ट गरेर सोध्न सक्नुहुन्छ होइन, मलाई सम्पर्क गरेर सोध्न सक्नुहुन्छ। जस आउनु नहुने ठाउँ छैन, हामी विभिन्न ठाउँमा पैसातिर जाने ठाउँ साटो चाहिँ यहाँ आयो भने माइन्ड फ्रेस हुन्छ, बबाल लाग्यो। सो के के हुन्छ अझै देखाउँछु है म। त्यसो यो रातो देख्नुभएको बोर्ड चाहिँ यहाँ चाहिँ फोहोर फाल्न पाइँदैन है, फोहोर फाल्यो भने चाहिँ तपाईँहरूलाई कारवाही हुन्छ भनेर पनि लेखेको छ। सो त्यही यस्तै नियम पालना गर्छन् र यस्तै नियम कानुन कडा छ र चाहिँ यहाँ सफा छ, यतिको देख्न पाइएको छ। अब नेपालमा अब यस्तो जङ्गलमा यो काठ चोरेर लान्थ्यो यार, के भन्ने। रोयो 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 जाने रोयो। ल यहाँ चाहिँ भिडियो सुट पनि हुँदैछ, फोटोसुट। हामी चाहिँ कहाँ गएर आएको,
के छ?
कहाँ गएर आएको रे सानो छोरी साजङ्का अरे, के साजङ्का भन्ने के रहेछ। यहाँ पनि गाडी राख्नुपर्छ एउटा पार्किङ। यस बबाल छ, सफा छ होइन, अहिलेसम्म नआएको ठाउँ। डेन्जर रमाइलो लाग्यो सानो, माइन्ड फ्रेस हुने रहेछ। हाम्रो छोरीलाई पनि कस्तो रमाइलो लागेको छ होइन, के के हो सानो। ल हामी चाहिँ घुमेर सक्यो, अब जान लागेको। हाई गरिदियो, ए ओहायो गोजाइमा सन्चै हुनुहुन्छ भनिदेऊ, हाई भनिदेऊ। ल सानो झ्याउला छ, कहाँ जङ्गलमा ल्याए यार भन्दै होला नि सानोले। जङ्गल जङ्गल आयो। चाहिँ त्यहाँ घुमेर आयौँ फाइनली होइन। यहाँनिर एउटा सेतो गाडी, एउटा कालो गाडी। हामी अब यसबाट यहाँबाट फेरि अर्को ठाउँ जान्छौँ। बवाल छ ठाउँ चाहिँ, पुरै पहाडै पहाड, जङ्गलै जङ्गल, घना जङ्गल छ। जङ्गल त कति कति कस्तो बाक्लो जङ्गल नेपालमा भए बाघ हुन्थ्यो, के के हुन्थ्यो हुन्थ्यो। अब यहाँ त केही पनि छैन, चराचुरुङ्गी पनि धेरै बोले छैनन्, बिस्तारै बसेका छन्। कति के आयो, हेलिकप्टर आयो, हेलिकप्टर आयो, हेलिकप्टर आयो, हेलिकप्टर आयो, हेलिकप्टर आयो। आऊ ऊ ऊ ऊ ऊ ऊ हेलिकप्टर आयो सानो। ल हामी चाहिँ फर्किन लागेको, जान लागेको।
खिचिदिन्छु।
यहाँ एउटा गाडी छ यतापट्टि, अर्को गाडी आयो। हामी यहाँ छौँ, जान लागेको। बाटो साँग्रो छ, अहिले चाहिँ बुढाबुढी अगाडि हो, छोरी पछाडि। बाटो यस्तो छ होइन, सर जाने हो हामी। ए यहाँ बस्ती छ अलिअलि सारा र ल है त, हामी चाहिँ फर्किन लागेको। अब कहाँ कमिन्ती रोक्छ फेरि देखाउँछु। ओके।